यहाँ हाम्रो गुडिया बस्नु भएको छ। यहाँ कुखुरा, यो कुखुरा उफ्रिया उफ्रै छ अघिबाट, बुरुक र बुरुक यता र उता। गेट वेल सुन भनेर भन्नुभएको थियो। ठिक छ, एकछिन नर्मलै हो। नर्मललाई अब खासै अब हामी भनेको केटा मान्छे होइन, केटा मान्छेले अब कस्तो कस्तो चोटहरू त सहनुपर्छ, कस्तो कस्तो चोट त सहेर आइयो भने चाहिँ अब यो थोरै काटिएको दुखेको चाहिँ के नै हुन्छ र। पोज देऊ छोरी, पोज। वाउ, अर्को पोज, अर्को नेक्स्ट पोज। अलि अगाडि आएर, अलि अगाडि आऊ। तपाईँहरूले भन्नुहुन्छ यो हिमेशले के दुःख गरिरह होला, खुरुक्कन गएर बसेर आनन्द घरमा बस्नु, के चाहिँ यहाँ बस्यो होला। मलाई यहाँ दुःख छैन कि, मलाई एकदमै खुसी लाग्छ यहाँ बस्नु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट दर्शक महानुभावहरू। अनि शनिबार भनिसकेपछि सबैलाई थाहा छ, सरसफाइ आफ्नोदेखि लिएर घर वरिपरि भएका सम्पूर्ण कुराहरूलाई सरसफाइ तथा बडी अथवा कपडा सपडा धुने हरेक चिजको सरसफाइ भनेर हामीले शनिबारलाई लिने गर्छौँ। आज पनि शनिबार छ। शनिबारको दिन आज छोरीको आगमन भएको छ फार्ममा। अनि सबैजना साथीहरूले चाहिँ पर्सनल रूपमा फोन, म्यासेज र कमेन्टमा पनि गेट वेल सुन भनेर भन्नुभएको थियो। ठिक छ, एकछिन नर्मलै हो। नर्मललाई अब खासै अब हामी भनेको केटा मान्छे होइन, केटा मान्छेले अब कस्तो कस्तो चोटहरू त सहनुपर्छ, कस्तो कस्तो चोट त सहेर आइयो भने चाहिँ अब यो थोरै काटिएको दुखेको चाहिँ के नै हुन्छ र। अलिअलि त भइहाल्छ, नभए त तन्दुरुस्त भइसकेको छ। आज चाहिँ म विशेष यो बवाल बनाउनेवाला छु, किनकि झार र पत्करले पुरै भरिएको छ मेरो फार्म। अनि त्यसपछि अहिले भर्खरै मैले यो यताको सबै उठाएँ। अब अहिलेको अवस्था हेर्नुहोस्, फार्मको अवस्था कस्तो छ, एकैछिनपछि हेर्नु होला। अब सर्लक्कै हेर्नुहोस्, अहिले यस्तो झाङ छ यतातिर, यस्तो झाङ छ यतातिर है। अनि यता आउनुहोस्, यहाँ हाम्रो गुडिया बस्नु भएको छ। यहाँ कुखुरा, यो कुखुरा उफ्रिया उफ्रै छ अघिबाट, बुरुक र बुरुक यता र उता कुखुरा। अनि त्यसपछि यहाँ पनि यस्तो छ, हेर्नु त, यहाँ पुरै झारै झार, झारै झार छ। अब एकछिनपछि हेर्नु होला, बिल्कुलै फरक है त। Wow, beautiful. कसको चस्मा हो? कसको चस्मा हो? ड्याडीको हो? Wow, so beautiful my baby. Pose देऊ छोरी, पोज। वाउ, अर्को पोज, अर्को नेक्स्ट पोज। अलि अगाडि आएर, अलि अगाडि आऊ। Yes, good, very good. हजुर हजुर, के भयो?
I love you.
I love you too.
Bye.
हात काट्छ है छोरी, काटी हुन्छ है हात है, ऐया हुन्छ है, ऐया ऐया हुन्छ छोरी, ऐया। अहिले फेरि हातमा ब्लड आउँछ, blood. Okay, Don't do that.
Okay.
Please, I request to you, please don't do that.
Okay.
Huh? Huh, Daddy? ल त साथीहरू, छर्लङ्गै उज्यालै भयो जस्तै भयो। धेरै पछि यो गन्जाकोल झ्याङै झ्याङ भएको थियो, अब चाहिँ क्लिन चैट भयो। चैट भइसकेपछि यसको रूपै फरक भयो। अब केही पनि देखिन्थेन, लसुन कहाँ छ, फर्सी कहाँ छ, प्याज कहाँ छ, कहीँ केही देखिन्थेन। अब हेर्नु, लसुन यहाँ सर्लक्क देखियो, फर्सी ऊ हेर्नु त्यति ठुलो भइसकेको छ त्यहाँ। अनि त्यसपछि अरू सरसफाइ चट्ट भयो। छोरी पनि गर्दा गर्दै निदाइछ, हेर्दा हेर्दै निदाइछ, यहाँ सुतिरहेछ बिन्दास। चिसो छ फेरि यहाँ एकदमै। ल अब थोरै खाजा खानु पऱ्यो, छोरीलाई पनि दुध सुध ल्याइदिनु पऱ्यो, अनि दुध बिस्कुट छोरीलाई, अनि ड्याडीले चाउचाउ र अन्डा खानु पऱ्यो। लु अब बिहानदेखि कटकटेका भाँडा छन्, यी भाँडालाई सर्लक्क पखालिहालौँ, नभए अहिले फेरि छोरी उठेपछि फेरि केही पनि गर्न दिँदैन, त्यही भएर ड्याङडुङ गरिहालौँ है। पानीको सिस्टम छ, कडा छ फेरि मेरो यो चाहिँ। पल्लो घरको माथि ट्याङ्की छ, त्यहाँ भरेपछि ओभरफ्लो भएको पानीलाई मैले बचत गरेर यो ट्याङ्कीमा जतिखेर पनि पानी एनी सफा चिसो गरेर बरफ जस्तो हो पानी। जति सफा गरे पनि साथीहरू यो पातहरू ननिकाल कति सफा नदेखेको, अहिले कति सफा देखियो अगाडि होइन, त्यही भएर सर्लक्क एकलट बढाएर दिउँ न भनेर अनि आनन्द सकियो काम। ल त साथीहरू अब सबै काम सकियो, अब बाँकी भनेको खाजा खाने बेला भयो। छोरीलाई अन्डा लिएर आइदिएको छु, पहिला अन्डा बसालिदिन्छु, अनि त्यसपछि बाँकी मलाई चाउचाउ र अन्डा छ त्यो पनि अहिले बसाल्नेवाला छु। पहिला सुरुमा आगो बालौँ। दाउराको हामीसँग कमी छैन, किन अस्ति भर्खरै बाढी आउँदाखेरि त्यहाँ अगाडि बगाएर लिएर आएको दाउराहरू हामीसँग बन्जर त थिएन, तर त्यो हाते भैँसाले चाहिँ काटेर हामीले मजाले दाउरा अलिअलि भए पनि कलेक्ट गरे हौँ। सो कमी छैन है त। यो चाहिँ आगो बालौँ पहिला, अनि त्यसपछि म भित्रबाट तपाईँलाई देखाउँछु दाउरा ल्याएर। यो चाहिँ मैले दाउरा चाहिँ हाम्रो यतातिर छ, यहाँ चाहिँ मैले भुजा मुजाहरू चाहिँ आगो बाल्न सजिलो हुन्छ भनेर एउटा पनि नबचाएर नफालिकन मैले जम्मा गरेको छु क्या। मात्रै हाल्नु पऱ्यो ठुलो दाउरा, अरू सानोले बाल्नु पऱ्यो, किनकि अहिले फेरि आगो निभाउँदाखेरि पानी आगो निभाउँदाखेरि अहिले दाउरा भिज्छ, त्यही भएर दुईवटा मात्रै हालेर अरू भुजा मुजा नै युज गर्नु पऱ्यो क्या आज। ल साथीहरू उता अन्डा पाक्दैछ, अन्डा उम्लिँदैछ, अनि यो लसुन लगाएको थिएँ, लसुनमा पानी हालिदिउँ भएको बेलामा। अनि मलाई यो सागपात लगाउने, अनि त्यसपछि जनावरहरू कुखुरा खसी बाख्राहरू पाल्ने एकदमै पहिल्यैदेखि हो क्या मलाई मनपर्ने। अनि तपाईँहरूले भन्नुहुन्छ यो हिमेशले के दुःख गरिरह होला, खुरुक्कन गएर बसेर आनन्द घरमा बस्नु, के चाहिँ यहाँ बस्यो होला। मलाई यहाँ दुःख छैन कि, मलाई एकदमै खुसी लाग्छ यहाँ बस्नु, साँच्ची भने। आहा, गुड मर्निङ। ल मेरो छोरी पनि उठिसक्यो, अब छोरीलाई सरप्राइज है त। Ready? 3 2 1, surprise! Juice. You don't like juice? Like? Surprise! Wow, socks. Surprise! यति हो। ए सरप्राइज! Thank you भन।
Thank you.
Thank you daddy भन।
Thank you.
माग ड्याडीलाई। आहा, कति मिठो। हस्, म रोटी बनाउँछु हस्। You like mummy soup?
No.
हो। ल रोटी पाएको हस्। अम्लेट खाने छोरी? You like omelette? अन्डा? You like अन्डा? Egg?
No.
No? You like omelette?
No.
You like roti?
Yes.
Yeah.
छोरी, तिमीलाई के मनपर्छ? अन्डा? You like अन्डा हो? You like roti? Okay, ल चोकोपाई खाऊ अनि रोटी खाने हास। छोरी, छोरी के हो त्यो? लिची जुस। छोरी, यो कसको घर हो? दादीको। अनि छोरीको घर खोइ कहाँ छ? मम्मीको घर कहाँ छ? दादीको घर खोइ? दादीको घर, दादीको घर खोइ छोरी? हो, ओके, मेरो घर रे यो चाहिँ। रोटी पनि पाके छोरी, अन्डा पनि पाके, अमलेट पनि पाके छोरी, अब चाउचाउ बाँकी रहे। खान्छौ र? खान्छौ? खान्छु। छोरीले रोटी खान्छिन् है अब। मिठो छ? मिठो छ? यता उता धुवा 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 धुवा। भक्कमानले धुवा निकाल्नुभयो। भक्कमानले, भक्कमान हो। नमस्ते भक्कमान भन। मलाई धुवा ननिकाल्नु भक्कमान भन न।
Okay.
ल गजब खाने अब। ल ल ल, अब रन्काए हुन्छ साथीहरू। छोरी लौ रोटी। कप्प मिठो छ? यो हिमेशलाई के मनपर्छ होला यो रोटी र चाउचाउ? जहिले पनि त्यही देख्छु। तिल हो क्या साथीहरू, मिठो पनि हुन्छ, खाएर हेर्नुहोस् होइन। अनि छिटो र छरितो, यस्तो मजा लाग्छ मलाई खान। Let's cheers. अघि नै खाइसकेँ खान त। छोरी आऊ। छोरी।